अनि यहाँ चाहिँ माम हाँस्नु हुँदैछ, यतै मऱ्यो भन्नुहुँदैछ माम चाहिँ। कुदा त लु, को छिटो लु, कुदा त। अब यसरी काँस घारीमा त खेल्दैन साथीहरू। हेलो साथीहरू, welcome back to our channel होइन। आज चाहिँ बुढाबुढी जाँदैछौँ झुलुङ्गे पुल घुम्नलाई। अनि झुलुङ्गे पुल घुम्दै आज चाहिँ कता कता घुमिन्छ, के के गरिन्छ हजुरहरूलाई देखाउँदै जानेछौँ।
अनि साथीहरू, हाम्रो ठाउँतिर चाहिँ पानी परिरहेको थियो होइन अघि रातिसम्म चाहिँ, अनि अहिले चाहिँ परेको छैन। अनि मौसम चाहिँ एकदम शीतल भइरहेछ।
अहिले चाहिँ परेको छैन, अहिले चाहिँ मौसम एकदम क्लियर छ साथीहरू। त्यही भएर हामीहरू चाहिँ घुम्न जाँदैछौँ होइन। कति काम मात्रै गर्ने गाउँघरमा होइन, त्यही भएर आज चाहिँ फेरि घुम्न जाँदैछौँ हामी बुढाबुढी चाहिँ।
यसो हो नि त साथीहरू, अहिले चाहिँ मकै गोड्ने सिजन छ होइन, समय भएको छ नि त। अनि त्यही भएर हाम्रोतिर चाहिँ मेरो घरमा चाहिँ मकै गोडिँदै थियौँ।
पहिले मकै गोड्दै थियौँ। अनि मकै गोड्दै थियौँ भन्दा पनि साथीहरू एकपट्टि चाहिँ हामीले सुरु गरिसक्यौँ मकै गोड्नु, सबै चाहिँ सकेको छैन। अब फेरि हामी मकै पनि गोड्छौँ, फेरि अब यो भोलि पर्सितिर गोड्छौँ, हजुरहरूलाई देखाउँछौँ। अनि आज चाहिँ बुढाबुढी जाँदैछौँ घुम्न। घुम्न चाहिँ कहाँ भन्दाखेरि साथीहरू यो हाम्रो गाउँको नजिकै हो, धेरै टाढो पनि होइन। हाम्रो गाउँ चाहिँ पल्लो गाउँ भन्नु पर्ला होइन बुढी, हाम्रो गाउँदेखि पल्लो गाउँ हो साथीहरू। त्यहाँ नजिकै झुलुङ्गे पुल छ। अनि हेरौँ आज कता कता के के हुन्छ। अब भ्याएछ भने हामी बजार सायद जान्छौँ होला, होइन भने हामी यो झुलुङ्गे पुल सुल घुम्छौँ।
जाँदैनौँ होला।
अनि हाम्रो गाउँ चाहिँ आज देखाउँछु हजुरहरूलाई कस्तो छ के छ भनेर होइन। अनि यहाँ चाहिँ अस्तिकै ठाउँ, हजुरहरूले पहिला अस्तिको भ्लग हेर्नुभयो भने यतै चाहिँ हामीले अस्ति के भन्छ बिहेको सामान लाँदाखेरि यही ठाउँदेखि चाहिँ यतैबाट हामीले सामान लगेको थियो, त्यही ठाउँ आइपुग्यौँ अहिले चाहिँ। अनि पर चाहिँ बुढीमाम हुनुहुन्छ। अनि साथीहरू आज चाहिँ होइन म र मेरो बुढी चाहिँ, मैले चाहिँ भनेको थिएँ मेरो बुढीलाई चाहिँ बुढी बिहानै जाउँ घुमौँ आउँ, भ्लग सलग पनि बनाएर बिहानै घुमेर आउँ भनेको। उसलाई चाहिँ फेरि साथीहरू के भन्छ भोक सहनु सक्दैन के, उसले चाहिँ त्यो थुक्पा पकाउने अनि खाने त्यो के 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 गर्दा गर्दा ढिलो भइहाल्यो साथीहरू। अहिले 8:30 भइसकेको छ बिहानको।
यसो हो नि त साथीहरू, अस्ति घुमाउनु लाँदाखेरि चाहिँ मेरो बुढाले होइन सित्तली बजारमा खानेकुरा खाजा सुद्धा दिएन, त्यही भएर म आफ्नो लागि आफै मिहिनेत गरेर पकाएर खाएर हिँडेको छु।
हाम्रो चाहिँ बुढी माम चाहिँ हाँस्नु हुँदैछ मऱ्यो भनेर। यता अहिले म नजिक पुगेपछि देखाउँछु साथीहरू तपाईँहरूलाई होइन। अनि त्यही साथीहरू त्यही भएर चाहिँ आज चाहिँ हल्का के भन्छ अस्तिको भन्दा हल्का ढिलो भयो। अस्ति चाहिँ 7 7:30 मात्रै भएको थियो, आज चाहिँ त्यही उसले चाहिँ भोक सहनु सक्दैन, त्यही भएर खाजासाजा बनाएर खाँदाखेरि ढिलो भयो। अनि यहाँ चाहिँ माम हाँस्नु हुँदैछ, यतै मऱ्यो भन्नुहुँदैछ माम चाहिँ। यो चाहिँ चुर होला मामको। अनि साथीहरू अब चाहिँ घुम्नु जानुपर्ने हुन्छ। यहाँ चाहिँ माम हाँस्दै हुनुहुन्छ र यता आएको एकछिन बस्नलाई। अब चाहिँ हामीहरू जान्छौँ, हजुरहरूलाई देखाउँछौँ आज चाहिँ के गर्छौँ हामीहरू बुढाबुढी चाहिँ। साथीहरू हामी चाहिँ बिचबाट आइसक्यो होइन। बिचबाट चाहिँ साथीहरू त्यो पनि अन्दाजमा हो, हामीलाई चाहिँ त्यो जाने झुलुङ्गे पुल जाने बाटो चाहिँ थाहा भएन, के भन्छ त्यो जुन होइन सही बाटो चाहिँ थाहा भएन। त्यही भएर मेरो अन्दाजमा चाहिँ हामीहरू बिच बाटोमा छौँ। अनि यहाँ चाहिँ एउटा गाउँ छ होइन, यो चाहिँ हाम्रो गाउँको नजिकै हो। अनि यता छ गाउँ चाहिँ यस्तो छ साथीहरू, गाउँ चाहिँ यस्तो छ। मेरो बुढी चाहिँ यता छ साथीहरू।
अनि साथीहरू, म चाहिँ मेरो बुढासँग आफ्नै गाउँ पनि एकचोटि डुलिदिउँ न त भनेर यस्तो डुल्नु आएको है। कति रमाइलो रहेछ यतातिरको ठाउँ चाहिँ होइन। म चाहिँ यतातिर फर्स्ट टाइम आएको हो। एकदमै खुसी लाग्यो साथीहरू, आफ्नो गाउँ यति राम्रो रहेछ, नडुलेर पो हामीले नदेखेको रहेछ होइन, डुल्नु पर्ने रहेछ भनेर चाहिँ आज मलाई अनुभव भयो साथीहरू।
यतातिर साथीहरू हरियाली रहेछ होइन, हरियाली त सबै ठाउँ हरियाली हो, तर यता चाहिँ मकै सकै त्यो हाइब्रिड मकैहरू पनि लगाएको रहेछ। अनि एकदम ठुल्ठुलो भइसकेको रहेछ नि त, त्यही भएर यो चाहिँ यहाँ चाहिँ प्रायः खेत छ साथीहरू, तपाईँहरूलाई म देखाउँछु, देख्नु पनि भयो होला। यता चाहिँ प्रायः खेत छ, ए प्रायः खेत छ। अनि यो साइड साइडको चाहिँ खस्री किम्बुको बोटहरू लगाएको रहेछ यताको मान्छेहरूले चाहिँ। एक कुनै ठाउँ चाहिँ हाइब्रिड मकैहरू छ। अनि एकदम हरियाली राम्रो लाग्यो मलाई चाहिँ। बाटो पनि यस्तो छ साथीहरू,
हाम्रो गाउँको भन्दा चाहिँ धेरै नै राम्रो रहेछ यताउतिको बाटो। अनि यताको ठाउँ पनि सम्म है बाबा।
यताको बाटो चाहिँ ठाउँसम्म भएर चाहिँ राम्रो देखेको साथीहरू बाटो चाहिँ। अनि साथीहरू हामी चाहिँ बुढाबुढी चाहिँ जाँदैछौँ होइन झुलुङ्गे पुलको लागि घुम्नलाई भनेर जाँदैछौँ। अनि बाटो चाहिँ एक्ज्याक्टली के भन्छ सही बाटो चाहिँ हामीलाई थाहा नभएको कारणले यता गाउँबाट हामी चाहिँ हेर्दै हेर्दै जाँदैछौँ। म पहिला धेरै यो ठाउँ चाहिँ धेरै डुलेको हो साथीहरू, मलाई चाहिँ थाहा छ कहाँ चाहिँ कुन कति टाढो छ भनेर झुलुङ्गे पुल चाहिँ। तर साथीहरू के भन्छ बाटो चाहिँ थाहा भएन क्या मलाई, त्यही भएर अलिक पर चाहिँ के भन्छ यतादेखि अलिक पर गयो भने चाहिँ यस्तो घुमेको बाटो छ, त्यहाँदेखि चाहिँ त्यहाँ नजिकै पर्छ, त्यो चाहिँ मलाई थाहा छ। त्यही भएको कारणले चाहिँ म लिएर आउँदैछु। अनि यता चाहिँ सानो भाइले के गरेको भाइ? स्कुल स्कुल लागिरहेछ तिम्रो?
अनि हिलो खेलाउनुहुन्छ?
कुन स्कुल हो? यता चाहिँ सानो भाइ चाहिँ यहाँ खेलिरहेछ हिलोमा। अनि साथीहरू हामी चाहिँ यो गाउँमा चाहिँ पहिला पनि म चाहिँ धेरैचोटि घुमिसकेको हो, मेरो बुढी चाहिँ यता घुमेको थिएन।
म चाहिँ फर्स्टचोटि हो साथीहरू।
अनि त्यही भएर उसलाई चाहिँ राम्रो लाग्यो अरे, समूह होइन, एकदम मिलेको ठाउँ लाग्यो अरे।
एकदमै रमाइलो लागिरहेछ होइन।
हाम्रो पनि यता मिलेकै छ, तर हाम्रो चाहिँ डाँडामा छ क्या साथीहरू, त्यही भएर उसलाई चाहिँ यता राम्रो लाग्यो भन्दैछ। अब चाहिँ हेरौँ कति बेला पुगिन्छ हामीहरू झुलुङ्गे पुल। अनि लगभग आइसक्नु आँट्यो मेरो अन्दाजमा चाहिँ। यहाँदेखि अलिक पर गयो भने चाहिँ झुलुङ्गे पुल छ। अनि कस्तो दामी देखेको हौ, म हजुरहरूलाई देखाउँछु, यस्तो दामी देखिरहेछ है। मेरो बुढी चाहिँ उफ्रिँदैछ यता।
यो चाहिँ सायद बाख्राको लागि घाँस होला साथीहरू होइन, हाम्रोतिर चाहिँ यस्तो खासै छैन पनि।
यो बाख्रा घाँस हो कि के हो साथीहरू थाहा भएन, भरे उसको कुरा सुनेर चाहिँ हजुरहरूले काटेर बाख्रालाई नदिनु होला, भरे ल्यात्तै मर्देला।
होइन हौ, बाख्राकै घाँसको लागि त रोपेको होला।
फेरि मासु खाइ डर हुन्छ फेरि त्यस्तो। फेरि साथीहरू के भन्छ, त्यो मरेको बाख्राको त त्यसरी के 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 खाएर मरेको त खानेकुरा पनि भएन, भरे बिसाउनु सक्छ नि त साथीहरू। अब यति भन्दै हामी चाहिँ अब जाँदैछौँ साथीहरू झुलुङ्गे पुल। अब हेरौँ कति बेला पुगिन्छ। ल साथीहरू, हिँड्दा हिँड्दै हामी चाहिँ लगभग पुग्न लागिसक्यौँ झुलुङ्गे पुल चाहिँ। यहाँ खोला आइसकेको छ नजिकै, म हजुरहरूलाई खोला देखाउँछु। यता चाहिँ खोला छ। अनि यहाँ चाहिँ हामी चाहिँ खोलाको साइडमा बगरमा हिँडिरहेको छौँ। यहाँ चाहिँ दुईवटा फुच्चे भाइहरूले के गर्छ, के गरेको भाइ? जुम गरेको, माछा मारेको? खोइ हेरौँ कति मारेको माछा साथीहरू, हेर्दै अब भाइहरूले चाहिँ माछा मारेको छ कि छैन। खोइ कहाँ छ माछा हेरौँ, छैन माछा। अनि स्कुल लागेको छैन तिमीहरूको? ए
के थापेको यो पुके?
यो के गरेको तिमीहरूले? यो ढुङ्गा तिमीहरूले गरेको यसरी किन? कहाँ हो घर तिमीहरूको? कसको छोरा हो? ए के थरी हो, मगर हो? ए ल साथीहरू, यहाँ चाहिँ भाइहरूसँग सानो सानो भाइहरूले चाहिँ माछा मारिरहेको छ हिँड्दा हिँड्दै। त्यही भएर म चाहिँ यसो बोलेको, माछा मारिरहेको देखेर चाहिँ मैले चाहिँ माछा मारेको छ कि भनेर चाहिँ हेरौँ भनेर गएको, तर भाइहरूले चाहिँ माछा मारेको चाहिँ छैन रहेछ। बच्चाइहरू छन् त, यसो मार्ने चाहिँ खोजेको होला, अलिअलि मार्दो हो,
रहर हो साथीहरू, त्यो चाहिँ।
रहर होला। ल साथीहरू, फाइनली मैले भनेको ठाउँ चाहिँ आइसक्यो। हजुरहरूलाई अब चाहिँ म देखाउँछु। हामी चाहिँ यहीँ आएको साथीहरू, फाइनली झुलुङ्गे पुल चाहिँ आइसक्यो। कस्तो दामी देखेको आमा, यहाँदेखि तलदेखि त कति माथि अग्लो देखेको साथीहरू। मेरो बुढी चाहिँ बाँदर जस्तो नाचिरहेछ अगाडि। ए
साथीहरू यहाँ आउँदा चाहिँ एकदमै रमाइलो भएको छ मलाई चाहिँ। अनि फेरि होइन यस्तो शीतल मौसम।
अनि साथीहरू उसलाई चाहिँ रमाइलो भयो अरे, म चाहिँ यहाँ हल्लाउँछु साथीहरू, हल्लिन्छ कि हल्लिँदैन? उसले यहाँ हल्लाउँदैछ है, यो चाहिँ हल्लिन्छ साथीहरू, यसरी हल्लायो भने लिरिक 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 गर्दैछ।
तपाईँलाई ओ रिङ्गटा लाग्यो।
ए अब चाहिँ साथीहरू हामी चाहिँ यसरी जानुपर्ने हुन्छ, परसम्म चाहिँ जाउँ।
यहाँनिर
यहाँदेखि म देखाउँछु हजुरहरूलाई। बुढी हल्का साइडमा जाऊ त, म देखाउँछु ल। यहाँदेखि ऊ पर चाहिँ जानुपर्ने हुन्छ। हेरौँ त्यता पर चाहिँ के छ साथीहरू, कस्तो छ बाटो चाहिँ। अब चाहिँ म यहाँदेखि हिँड्न सुरु गरेँ। ल हिँड, कुद्दै कुद्दै जाउँ न ल। मेरो बुढी कुदेको साथीहरू हेर्नु, कुदा त लु, को छिटो लु, कुदा त। ऊ कुदेको छ साथीहरू, एकछिन हिँड्दा पनि उसलाई चाहिँ रिङ्गटा लाग्यो अरे। यो चाहिँ फेरि लिरिक लिरिक हलिरहेको छ साथीहरू, यो पिङ खेलेको जस्तो भइरहेछ। अनि तल म देखाउँछु साथीहरू, कस्तो डेन्जर देखेको तल त बुइ। तल चाहिँ यो गाई हो कि गोरु हो साथीहरू, माथिदेखि मजाले देखिएन, मोबाइलै फर्स्ट क्लास त भयो, डेन्जर देख्यो साथीहरू होइन।
रिङ्गटा पो लाग्दो रहेछ त। मोबाइल
अनि यता चाहिँ स्कुल जाने भाइहरू आउँदैछ। परसम्म चाहिँ जाउँ साथीहरू, के रहेछ हल्लिनु चाहिँ डेन्जर हल्लियो पिङ जस्तो। अनि साथीहरू यता चाहिँ एउटा बाटो रहेछ, यो चाहिँ गाउँ जाने बाटो हो। यता रहेछ, यता पर माथि माथि काली खोला होला नि।
कुन गाउँ हो यता चाहिँ? कालीखोला हो।
यता चाहिँ साथीहरू नजिक पुगेपछि म चाहिँ देखाउँछु। अनि यो चाहिँ लिरिक लिरिक हल्लेकै यो पुल चाहिँ साथीहरू। अनि हल्का दौडेको हल्का स्यासे भयो म चाहिँ, मेरो बुढी चाहिँ कुद्नै सकेन। हेरौँ साथीहरू कतिको हल्लिन्छ, म कुद्छु फेरि। आमा म रिङ्गटा लाग्ने रहेछ साँच्चीकै साथीहरू, म देखाउँछु। यसरी रिङ्गटै चल्ने रहेछ साथीहरू। अब त्यस्तो के भन्छ बदमास काम नगर्नु। हेरौँ परसम्म जाउँ। यो पुलको अन्तिम भाग अब चाहिँ आइसक्यो। यसरी चाहिँ जोडेको हुँदो रहेछ। यो साइड साइडको चाहिँ साथीहरू फलामकै रहेछ जोडेको पनि, यो डोरी जस्तो पनि। अनि यहीँ रहेछ यसको चाहिँ फाइनल भाग। अनि यहाँ चाहिँ अन्तिममा चाहिँ यसरी यो सिमेन्टको वाल जस्तो उठाएर चाहिँ लाउँदो रहेछ झुलुङ्गे पुलमा चाहिँ। अनि यसको अन्तिम भागमा पनि हामीहरू आइपुग्यौँ। अब चाहिँ यहाँनिर जस्तो छेउछाउमा यो वाल जस्तो रहेछ। एकछिन यहाँ बसौँ कि भनेको साथीहरू, तर कालो देखेँ मैले चाहिँ, तर हातमा त केही लागेको छैन। एकछिन थकाइ मारौँ होला बुढाबुढी चाहिँ। यता छ मेरो बुढी चाहिँ, म चाहिँ यता बस्छु। अनि कस्तो शान्त वातावरण साथीहरू। यता चाहिँ भैँसीको बच्चा चाहिँ कराउँदैछ हामीलाई देखेर, उसको घर धनी जस्तो लाग्यो क्या, प्या प्या गर्दैछ साथीहरू। देखाउँछु म। ए मेरो बुढी चाहिँ थच्चै बस्यो यता है,
मलाई त कस्तो रिङ्गटा लागेको साथीहरू, यहाँनिर बस्दाखेरि कुदेर क्या पुरा मलाई त जिउै हल्लिरहेको छ।
एकछिन यहाँदेखि कुदेको उसलाई चाहिँ रिङ्गटै चलेर साथीहरू। है साथीहरू, अब चाहिँ थकाइ सकाइ मारेर चाहिँ हामीहरू जानुपर्ने हुन्छ पुलको पल्लोपट्टि। अनि त्यो पल्लोपट्टि पुगेर चाहिँ हामीहरू हल्का फोटोसोटो खिच्छौँ, अनि त्यहाँदेखि चाहिँ जान्छौँ होला साथीहरू। अब अनि कस्तो लाग्यो त बुढी?
मलाई चाहिँ एकदमै रमाइलो लाग्यो फेरि यो पुल चाहिँ होइन। अब यो पुलमा चाहिँ हिँड्दाखेरि अनि त्यहाँदेखि हावा पनि सरर आउने हो साथीहरू, कति रमाइलो भएको छ आज चाहिँ। अनि दिन पनि त्यस्तै धुम्मिएको छ अनि एकदमै रमाइलो भइरहेछ। बुढाबुढी चाहिँ यसरी घुम्दाखेरि चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
अनि साथीहरू के भन्छ, यो पानी परेर दिन धुमेर पनि होला, घुम्नु चाहिँ एकदम मजा, शीतल मौसम होइन, घुम्नु एकदम मजा भइरहेछ बुढाबुढी चाहिँ। अनि यता म देखाउँछु बिचदेखि चाहिँ अब चाहिँ साथीहरू खेती चाहिँ यहाँ चाहिँ यता तल चाहिँ खेत रहेछ, झुलुङ्गे पुलको तल तल चाहिँ। अनि यता पनि खेत रहेछ। मेरो बुढी चाहिँ टुइक टुइक गर्दै हिँड्दैछ अगाडि। हामी चाहिँ थकाइ सकाइ मारेर साथीहरू हिँड्दैछौँ। अनि यता तल चाहिँ कस्तो डरलाग्दो देखेको छ, म देखाउँछु हजुरहरूलाई। ए तल ढुङ्गा पनि थुपारेको रहेछ, कस्तो लिरिक लिरिक के भन्छ यो भ्लगमा देखेको छ कि छैन साथीहरू, तर यो एकदम हल्लिरहेछ क्या हिँड्दाखेरि।
हल्लाइदिउँ।
मैले झन् मेरो बुढीले हल्लाएर यसरी लिरिक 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 गरिरहेछ यो।
बल्ल बल्ल आएको झोलुङ्गे पुलमा हल्का त रमाइलो गर्नु पऱ्यो नि त होइन साथीहरू, त्यही भएर चाहिँ मेरो बुढालाई हल्लाएर लडाइदिन्छु।
यहाँ चाहिँ हल्लिरहेछ साथीहरू, त के भन्छ नानीको कोक्रो हल्लिँदैन त्यस्तै भइरहेछ।
यस्तो रहेछ साथीहरू, यहाँनिर चाहिँ अलिक पर त्यो छेउ साइडमा चाहिँ अलिक नहलिँदो रहेछ, अनि अलिक यता यो बिच साइडमा आउँदाखेरि चाहिँ मजाले हलिँदो रहेछ कि, यसरी हलाउँदा नि हलिँदो रहेछ कति मजाले है। हल्लियो।
यो बिचमा उसले भन्नुको मतलब साथीहरू बिचमा आउँदा चाहिँ हल्लिने रहेछ, छेउछेउमा चाहिँ नहल्लिने रहेछ भन्दैछ। अनि यहाँ चाहिँ के बाँस हो बुढी? यहाँ चाहिँ सानो बाँस हालिरहेछ।
यो यस्तो रहेछ, यसलाई भालुबास भन्छ हौ, ए होइन
ए के बाँस हो यो पनि थाहा भएन साथीहरू, हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नु सक्नुहुन्छ। अनि यो चाहिँ के को रुख हो यो?
यसलाई मुरली खोइ
यसलाई त के पो भन्छ मैले भुलेँ नामै साथीहरू। यहाँ यता छ।
त्यो त मलाई पनि थाहा छैन, काँडा हुन्छ।
अनि मेरो बुढीलाई पनि थाहा छैन अरे। अनि यो खोलामा चाहिँ के भएछ भने नि साथीहरू, के भन्छ एक दुई दिनदेखि हल्का हल्का पानी आइरहेको, त्यस्तो ठुलो पनि होइन, हल्का हल्का पानी आइरहेको थियो। अनि यहाँ चाहिँ बाढी आएछ कि क्या सायद होइन। अहिले चाहिँ एकदम धमिलो पानी छ खोलामा चाहिँ। अनि अब चाहिँ हामीहरू यहाँ खोलाको बिचमा पनि आइपुग्न लाग्यौँ।
अनि साथीहरू होइन, यता यहाँ यो पुलदेखि चाहिँ होइन यता पर पर डाँडा चाहिँ कस्तो रमाइलो देखिरहेको रहेछ है साथीहरू, एकदमै रमाइलो। यता
अघि पनि देखाएँ मैले यता पर कस्तो दामी गाउँ देखेको साथीहरू, हेर्नु सक्नुहुन्छ तपाईँहरूले,
तपाईँहरूलाई पनि नराम्रो देख्छ तर लडिन्छ साथीहरू,
कस्तो राम्रो देखेको। मेरो बुढी चाहिँ बोल्दैछ, मैले भिडियो बनाउँदा पनि एक करोड लाठी जस्तो। अनि यता चाहिँ अब खोला नजिक आइपुग्यौँ, म खोला पनि देखाउँछु हजुरहरूलाई। खोला यहाँदेखि हेर्दा त डेन्जर साथीहरू, के भन्छ जसलाई चाहिँ हाइटदेखि डर लाग्छ यहाँ रिङ्गटै चल्छ होला साथीहरू, यति डेन्जर देखिन्छ। म चाहिँ यहाँ नजिकदेखि देखाउँछु तपाईँहरूलाई साथीहरू। यता एकदम धमिलो छ खोला चाहिँ। मेरो बुढीले चाहिँ हल्लाको हल्लै छ। यहाँदेखि देखाउन कस्तो देखिँदो रहेछ, डेन्जर देखिँदो रहेछ साथीहरू यतादेखि देखाउँदा पनि। अनि मेरो बुढी चाहिँ उफ्रेको उफ्रै हल्लाको हल्लै छ, उसलाई चाहिँ के रमाइलो लागेको हो नि यस्तो बच्चा जस्तो गरेर साथीहरू।
एकदमै रमाइलो एक्सर्साइज हो साथीहरू।
यहाँ चाहिँ के भन्छ जुम्बा डान्स चाहिँ यहाँ गर्नुपर्छ होला साथीहरू।
होइन यस्तो डान्स।
अनि रमाइलो भइरहेछ बुढाबुढीलाई चाहिँ। यहाँ चाहिँ उसलाई चाहिँ पहिला मैले के भन्छ बिहे भएको हाम्रो लगभग कति महिना पो भएको थियो, बिहे भएको नयाँ नयाँमा साथीहरू होइन, उसलाई चाहिँ मैले यहाँ एकचोटि घुमाउनु लिएर आएको, धेरै पहिलाको कुरा हो यो चाहिँ।
2 महिना
हाम्रो नानी पनि जन्मेको थिएन,
यहाँ घुम्न आउँदाखेरि चाहिँ साथीहरू मेरो बेबी चाहिँ 1 महिनाको थियो है।
त्यो पनि पेटभित्र बुढीभित्र हो साथीहरू, यो संसारमा चाहिँ निस्किसकेको थिएन नानी चाहिँ, धेरै पहिलाको कुरा हो यो चाहिँ। भनेपछि नयाँ रहेछ होइन, बिहे गरेको 2-3 महिना त्यस्तो कति भएको थियो रहेछ।
2-3 महिनामा बिहा पनि
अहिले चाहिँ के भन्छ अहिले चाहिँ हामीहरू त्यो पछाडि चाहिँ लगभग अहिले चाहिँ भयो होला 4 वर्ष 5 वर्ष भयो होला। त्यस पछाडि फेरि आएको। अनि हल्का बाटो चाहिँ बिर्स्यो क्या आउँदाखेरि। हामी यहाँ प्रायः आइराख्दैनौँ, यो चाहिँ हाम्रो गाउँमा पनि पर्दैन, हाम्रो गाउँको नजिकै पल्लो गाउँ पर्छ हाम्रो गाउँदेखि, त्यही भएर बाटो चाहिँ यता यो पुल चाहिँ हामीलाई थाहा छ, तर यहाँ चाहिँ कसरी आउने सर्टकट बाटो चाहिँ थाहा छैन क्या हाम्रो गाउँपट्टि एउटा, त्यही भएर हल्का ढिला भयो।
यस्तो हो नि त, हामी आउँदाखेरि बजारबाट आउँछौँ होइन, बजारको बाटो यता भित्तालाई भित्तै भित्ता आउँछौँ साथीहरू। अनि हाम्रो यताबाट घुम्ने बाटोबाट चाहिँ आएको थिएनौँ नि त हामीहरू चाहिँ, अनि त्यही भएर हामीले चाहिँ भुलेको हो बुढाबुढीले है। मेरो चाहिँ फर्स्ट टाइमै थियो नि त त्यतातिर हिँड्दाखेरि चाहिँ।
अब साथीहरू यति भन्दै हामी चाहिँ जानुपर्ने हुन्छ। यहाँ झुलुङ्गे पुलदेखि चाहिँ घुमियो, मजा आयो। अनि झुलुङ्गे पुल एकचोटि अझै हजुरहरूलाई देखाउँछु। यहाँदेखि यस्तो छ है झुलुङ्गे पुल चाहिँ, उसले चाहिँ बाई बाई गर्दैछ। यसकै लागि चाहिँ हामी यहाँ घुम्न आएको, भ्लग बनाउँदै होइन। अब चाहिँ हामीहरू साथीहरू जानुपर्ने हुन्छ घरतिर। ल साथीहरू हामी चाहिँ अब झुलुङ्गे पुल घुमेर चाहिँ झुलुङ्गे पुललाई चाहिँ बाई बाई गरेर चाहिँ यसरी बाई बाई गरेर चाहिँ अब बुढाबुढी चाहिँ हिँडिसक्यौँ घरतिर। अनि खोलै खोला आएको साथीहरू, किनभने अर्को बाटो पनि त्यो बाटो चाहिँ फेरि त्यता बजार पुग्छ कि, अनि बजार पुगेर चाहिँ हामीलाई चाहिँ घर जान चाहिँ टाढो हुन्छ। अनि यहाँ त्यो अघि जुन बाटो गएको थियौँ त्यो खोलाको बाटो, त्यही खोलाकै बाटो आयौँ हामीहरू चाहिँ। यताबाट चाहिँ छिटो हुन्छ, त्यही भएर यहाँ यही बाटो चाहिँ आउने निर्णय गरेर यही बाटो जाँदैछौँ। अनि हाम्रो घरदेखि चाहिँ धेरै टाढो पनि नपर्ने रहेछ, यो आधा घन्टा लाग्यो होला होइन?
आधा घन्टा लाग्यो। त्यही पनि हामीले बाटो नदेखेर हो है,
त्यही बाटो नदेखाएर हो साथीहरू। अनि यो डाइरेक्ट घरबाट आउनु हो भने चाहिँ त्यो 20 मिनटमा आइपुग्ने रहेछ पुल चाहिँ। अनि 2 घन्टाभित्र चाहिँ पुलसुल घुमेर चाहिँ घर गइने रहेछ। तर अब हामी चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ भ्लग बनाउँदै, त्यही भएर टाइम लाग्नु सक्छ। त्यही भएर साथीहरू हल्का समय लाग्नु सक्छ हामीलाई चाहिँ।
मेरो बुढा यतिसम्ममा हिँड्दा पनि गर्दै बोल्दैछ है साथीहरू, सास बढेर।
म त फ्याँ फ्याँ त गरेको छैन साथीहरू, तपाईँहरूले कमेन्टमा भनिदिनु होला।
से भइरहेछ।
खोइ उसले चाहिँ उसको कान चाहिँ कतिको तेज छ भने साथीहरू, मलाई चाहिँ त्यस्तो लागेको छैन, मलाई त थाहा हुन्छ नि त आफूले आफूलाई। अनि यता पर चाहिँ कस्तो दामी सुपारीहरू लगाएको रहेछ यो खोलाको बगाएको यो खेतको छेउ माथि माथि माथि। ए भैँसी चाहिँ यहाँ चाहिँ मैले धेरै देखेँ, गाउँघरमा त प्रायः भैँसी हुन्छ, तर यहाँ धेरै देखेँ मैले, भैँसी नै भैँसी देखेँ। अनि यता चाहिँ वहीकै खोला हो, यहाँ खोला चाहिँ के भयो साथीहरू, नेपालको चाहिँ के हो नियम मलाई थाहा भएन। यो खोला चाहिँ के भन्छ, पानी सुक्दिन्छ हिउँदोमा चाहिँ, अनि बर्खामा चाहिँ पानी आएको यो धमिलो भइदिन्छ, बाढी आउँदा मात्रै हुन्छ पानी पनि, के हो यस्तो।
यताबाट आउनुहोस् न। अनि साथीहरू यहाँनिर चाहिँ होइन यति धेरै काँस छ होइन, यो काँसहरूमा चाहिँ नि त
काँस चाहिँ साथीहरू काँसै काँस यता चाहिँ।
यो काँसहरूमा चाहिँ पछि यो काँस फुल्दाखेरि चाहिँ कस्तो दामी देखिन्छ साथीहरू होइन, यति दामी देखिन्छ कि, अनि कति रमाइलो हुन्छ यता चाहिँ।
अहिले यसको फुल्ने सिजन होइन रहेछ नि बुढी।
अनि यता यसरी घुमेर भिडियो बनाउनु
उसलाई चाहिँ घुमेर यसरी भन्दैछ साथीहरू, खालि कुदेको कुदै गर्छ ऊ चाहिँ। सानो त्यो के भन्छ बच्चाहरू हुँदैन साथीहरू, त्यो बच्चा के भन्छ जब त्यो यसरी कुद्नु थाल्छ नि त्यति बेला उपत्रै मात्रै गर्दा त्यस्तै चाहिँ ऊ चाहिँ खालि
यसो हो नि त,
भिडियो बनाएपछि कुदेको कुदै गर्छ ऊ चाहिँ।
यस्तो हो क्या। अब पहिला बालपनमा अब बिताएको त्यो सम्झनाहरू त अब त्यसै गुमाउनु भएन साथीहरू होइन। अनि त्यही भएर चाहिँ म चाहिँ त्यो पहिला पहिलाको सम्झिँदै हामी यसरी खेल्थ्यौँ होला भन्दै हो त्यस्तो दिमागमा त्यही आउँछ, म त्यही गर्छु क्या साथीहरू, त्यही हो। तपाईँलाई आउँदैन?
अब यसरी काँस घारीमा त खेलेन साथीहरू। अनि गफे गफमा चाहिँ हामी चाहिँ फेरि त्यो गाउँ नजिकै आइसक्यौँ। गाउँ नजिकै भन्दा पनि यो खोला सकिन लाग्यो, यहाँदेखि चाहिँ हामी जानुपर्ने हुन्छ। यहाँदेखि चाहिँ यहाँ छ बाटो चाहिँ हुँदैदेखि घर जानुपर्ने हुन्छ। यहाँदेखि हामीहरू ननस्टप हिँडेर गयो भने चाहिँ 20-25 मिनटभित्र पुगिन्छ। अनि हामी चाहिँ यतादेखि जान्छौँ अब चाहिँ। अनि आज चाहिँ घुमेर मजै आयो होइन, गाउँकै वरिपरि भएर हामीलाई धेरै टाइम पनि लागेन होइन, 1 घन्टा पनि लागेन पुलसुल घुम्नु।
अनि साथीहरू मैले चाहिँ डम्मसँगले खाजा खाएर आएको थियो नि त, त्यही भएर झन् मलाई त झन् एकदमै धेरै आनन्द भयो है।
अस्तिको भ्लगमा चाहिँ तपाईँहरूले त्यो को कसले हेरेको छ होइन, अनि को कोले चाहिँ हेरेको छैन। अस्तिको भ्लगमा चाहिँ उसले चाहिँ के भन्छ, मलाई चाहिँ भोक लागेको यस्तो किनिदिनु उस्तो किनिदिनु मात्रै भन्दै थियो। अनि आज चाहिँ त्यही भएर बिहानै उसले चाहिँ आज अगाएर आएको छ साथीहरू, त्यही भएर आज चाहिँ केही भनेको छैन। अनि त्यही भन्दैछ उसले चाहिँ डम्मा खाना खाएर आएको छ, त्यही भएर उसलाई चाहिँ मजा आइरहेको छ अरे घुम्न चाहिँ।
अझै घुम्नु जाउँ भन्यो भने म चाहिँ ओके साथीहरू।
अघि आउँदा त के भन्छ यो बादलहरू लागेर धुम्मिरहेको थियो, अहिले त यो हल्का हल्का घाम आउँदैछ, म देखाउँछु तपाईँहरूलाई। यहाँ भिडियोमा देखिँदैन है क्या हो।
त्यो मौसम परिवर्तन भनेको कतिखेर हुन्छ थाहा हुँदैन।
ए अहिले चाहिँ यो बर्खामा यो गर्मीको सिजनमा साथीहरू यस्तै हो मौसम होइन, कहिले घाम लाग्छ, अहिले चाहिँ घाम लागिरहेको छ। छाया पनि देखाउँछु तपाईँहरूलाई, यो देखिँदैन कि देखिरहेको छ। अहिले छाया निस्किसक्यो, उयो चाहिँ धुम्मेर कस्तो कालो भएको थियो, अँध्यारो भएको थियो। अहिले चाहिँ छाया छाया घाम निस्केर छाया यसरी गर्मी भयो साथीहरू। त्यही भएर अब हामी चाहिँ अरू ठाउँ चाहिँ घुम्न जाँदैनौँ। अनि आजको घुमाइ चाहिँ यतै हो झुलुङ्गे पुलमा। अब यति भन्दै हामी चाहिँ घर जानुपर्ने हुन्छ। यहाँ चाहिँ खोला आइसक्यो साथीहरू। फाइनली हामी चाहिँ घर पनि आइसकेको छौँ होइन। अनि घर भन्दा पनि यहाँ चाहिँ हाम्रो गोठ, हाम्रो बारी होइन, घर नजिकै आइपुग्यौँ, घर नजिकै घरै आइपुग्यो भन्दा नै हुन्छ। अनि आज चाहिँ हिँड्दै गएको, सधैँ पनि हिँड्दै जाने साथीहरू होइन, अनि थाकिसक्यो। अनि अब चाहिँ फाइनली घर पनि आइपुग्यो। यहाँ चाहिँ लुगा झरेछ बुढी, उठाउ त, हातले छेल्यो अनि लुगा झऱ्यो, उठाउ अब त।
हावाले उडाइदिएछौ भन।
ल साथीहरू फाइनली हामी चाहिँ घर पनि आइपुग्यौँ। अनि आजको लागि चाहिँ भिडियो यति नै।
हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्नु नभुल्नु होला।
share and subscribe गर्नु नभुल्नु होला। यति भन्दै
यो भिडियोदेखि बिदा हुन चाहन्छौँ।
हस्त, बाई।
बाई।